निकै प्याक छ।
के भन्नुभयो? कतै जानु भन्नुभयो?
उभिनेहरू भन्नु चाहिँ अब।
र लाइटको कुरा र सिँगार पटारको कुरा र सरसफाइको कुरा पनि। त्यो सरसफाइमा चाहिँ हामीले कहिल्यै इम्प्रुभ गर्न सकेनौँ कि। के छ भने नि, त्यो व्यापारीले बेलुका बेलुका के अरे ऊ निकाल्छ बाहिर, के गर्ने गर्ने।
होइन, त्यो धेरै कन्ट्रोल छ
ल हस्, त्यो गरौँ कि।
बसेर सल्लाह गरेर गरौँ न।
ल त्यो गरौँ।
त्यो वाङदिङ जीहरूलाई नि त्यो सम्मान गर्नुपर्ने कुरो अर्को नेक्स्ट थर्सडे गरौँ न त।
ओके, त्यो नभनौँ। त्यो हुन्छ, हस्। तर यहाँ मैले हेरेको छुइनँ, त्यो टिप्पणीमा लेख्नै मैले बाँकी छ क्या। यो हेर्नु न, एक सेकेन्डको फुर्सद नभएर है। लु जानु अहिले। ल के अरे हाम्रो भइसक्यो। ओके,
के अरे
भुपी मार्गको कोही हुनु, बस्नु बस्नु बसेर बसेर फाइल भयो भने मात्रै यता आउने हो। ल ओके
हजुर सर, हाम्रो त्यो सकेर सडक बोर्डमाको वेटिङमा छ सर, सिलिङको लागि।
ओके।
हामी अलिक त्यहाँ यो भ्याट राजस्व छिर्ने बाटो।
भुपी मार्ग भनेको कहाँ हो? राजस्व कार्यालय छेउछाउ।
हजुर सर,
हजुर,
हामी एकदम त्यहाँ पीडित छौँ सर। हात धुलो लिएर बाटो एक्सिडेन्टले गर्दाखेरि
धुलो पनि छ र त्यहाँ?
एकदमै हिँड्न नसक्ने छ सर त्यसमा।
पुनर्निर्माणको लागि सडक बोर्डमा आइपुगेको छैन पैसा।
त्यही त, कालो पत्रै हो नि त्यो त, होइन र? पहिलाको
कालो पत्रो पुनर्निर्माण
विभागले निवेदन
केन्द्रबाट आएको पनि छैन पैसा सडक बोर्डको।
गर्दा मिटर ठिक अवस्थामा।
त्यो पुनर्निर्माणको लागि होइन, त्यो टिएलओबाट आउनुपर्छ।
हस् भयो। खेलकुद के हो यो? किन लिएन? रकम फिर्ता गर्ने सो भाडा कटौती गरी संस्थालाई निर्माण गरेको ठुलै बुझौँ। ल यति होइन। लु के अरे, लु यता फाइल बोकेर बस्ने मान्छेहरू आउनु, तिनजना मात्रै आउनु। खुट्टा ठोकिन्छ है, खुट्टा ठोकिन्छ है, बिस्तारै आउनु, खुट्टा ठोकिन्छ है।
नमस्कार।
के हो यो?
सुगम मार्गको त्यो ड्रेनको लागि
के हो यो? ड्रेनको लागि। ड्रेन त बन्दैछ नि हाम्रो, होइन?
त्यो दुई म्याचतिरको कम्प्लिट लागि सर।
अब बनाउनु पर्छ पछि, ल पछि बनाउनु पर्छ, अहिले होइन। तल बनाइसक्यो?
त्यो बनिसकेको छैन, बन्दैछ।
हो, त्यो पहिला बनाइसकौँ न ल।
सक्नु अब साथसाथै त्यो म्याचतिर तान्ने भन्ने सकेपछि
त्यही त, विकास भन्ने एकै दिनमा, एकैछिनमा, एकै सालमा हुँदैन, होइन?
हजुर।
सबैतिर हेर्नुपर्छ। मैले कुरा बुझ्यो नि, सबैतिर हेर्नुपर्छ, धरानभरि हेर्नुपर्छ।
हजुर।
त्यसपछि जाने म योजनालाई इस्टिमेट चाहिँ बनाउनु भन्छु। ल हुन्छ, कागज बनाउँदै गरौँ न तल।
हस् हुन्छ।
नेक्स्ट के हो यो?
बाटो लगत कट्टा, बाटो लगत कट्टा।
के हो? बाटो लगत कट्टा। अच्छा, कहाँनिर भयो सर?
17।
17 नम्बर। ओके, ल तल घर नम्बरमा जानु। ल तल 9 नम्बर कोठा घर नम्बरमा जानु। नेक्स्ट। लाइन नलाग्नु है, लाइन नलाग्नु है, म बोलाउँछु है अहिले। लाइन नलाग्नु है, राम्रो देखिँदैन।
ओइलिङ
बस्नु त्यहाँ, सरस्वती लाएर बस्नु।
नमस्कार मेयर सर।
नमस्कार।
अलि बस्नु, म आइहाल्छु, एकै मिनट लागिहाल्छ।
सुचारू निर्माण, घर निर्माणको ओइलिङ
के हो यो? के हो यो? घर कहाँ कहाँ?
नमुना मार्गमा 17 पुरानो घरमा नयाँ निर्माण।
ओके ओके ओके, बुझिसकेँ मैले। ल घर नम्बर शाखा तल त।
ल पर उभिराख्ने मान्छेहरू आउनु, तिनजना, ल तिनजना आउनु, अरू बसिराख्नु, अरू बसिराख्नु है, सबै नआउनु, राम्रो देखिँदैन। तपाईँलाई बोलाएको छैन सर, बस्नु त्यहाँ, तपाईँ आउनु। के हो यो सर? ओके, कहाँनिर लाउने?
4 नम्बर।
4 नम्बर। कहाँनिर कता?
त्यो पानी ट्याङ्की, त्यो देवी गाउँको पानी ट्याङ्की छ नि।
ओके।
त्यहाँदेखि यतापट्टि बाटो जोडाउनु पर्छ देवी गाउँ।
ओके, के हो यो?
आँखा शिविर गर्नु पऱ्यो।
के हो?
आँखा शिविर।
आँखा शिविर। अच्छा, कुन संस्था?
खुसी आइडिया।
आँखा सम्बन्धी चेक जाँच, राम्रो चिज आयो, मन पऱ्यो मलाई। खुसी आँखा उपचार केन्द्र प्राइभेट लिमिटेड, धरान 8मा। ओके,
विद्यार्थीहरूको लागि।
विद्यार्थीहरूको लागि।
सरकारी स्कुलहरूको विद्यार्थीहरूको लागि।
ओके, राम्रो चिज, राम्रो चिज, धेरै राम्रो, धेरै राम्रो। ओके, कहाँ गर्ने सर? कहिले के छ हाम्रो प्रोग्राम?
स्कुल स्कुलमै गएर गर्नु पऱ्यो। स्कुल स्कुलहरूमै 10 दिनको लगभग
सम्बन्धी चेक जाँच तथा स्वास्थ्य परीक्षण शिविर। ओके ओके, ल। यो चाहिँ के हो?
बाहिरबाट दिनुभयो।
के दिएको? कसले दिएको तपाईँले?
बाहिरबाट।
किन दिएको?
थाहा भएन। यो चाहिँ
त्यो जे पाए त्यही त बोकेर आउनु हुँदैन नि त, कसले के दिएको कता हो होइन, कसले दिएको त, किन दिएको तपाईँले मलाई भनेर सोध्नु नि।
ल बाहिर।
ल, एउटा प्रशासनमा दिनु, यो अर्को लेखामा। ल, लेखिदिएको छु।
Thank you so much.
हस्। ओहो, होइन, सर चाहिँ त्यो कुर्सीमा बस्नुहोस् है। यहाँ म्याम मिस पो हुनुहुँदो रहेछ। अँ भन्नु त सर, भन्नु त। हो हो हो, त्यहाँ बस्नु, त्यहाँ बस्नु, म आउँदैछु। अब यो सकेर म आइहाल्छु ल, मलाई लागि 10 मिनट लाग्छ है त। ल, ओके ओके। के हो यो? के हो यो? तपाईँलाई चाहिँ थाहा छैन के हो, के बोकेर आएको?
होइन, उयो बोकेर
के आएको त? यो फाइल के हो भनेर थाहा हुनु परेन भनेको क्या।
आफ्नो नाममा गर्न आँटेको।
के नाममा गर्नु?
मेरो नाममा चाहिँ बहिनीबाट।
ओ एकछिन एकछिन एकछिन।
मेरो। हजुर।
त्यसरी नामसारी त हुँदैन त। नामसारी गर्न खोजेको? नामसारी?
हजुर।
नामसारी त हुँदैन। अहिले नि जग्गा होइन, अहिले जग्गा नामसारी हुँदैन। ल ल, मैले बिदा दिएँ। आउनुहोस्। के हो यो?
यो घर निर्माणको लागि।
ओके।
काम गराउने।
ओके। कहाँनिर हो यो?
यो कुबेरता चोकमा छ।
ओके ओके, घर हो यो?
हजुर।
बसिन्छ?
बसिन्छ।
9 नम्बर कोठा अघिकैमा जानु, काम सकियो ल।
बस्छ मान्छे?
बसिन्छ।
के हो यो, के को लागि?
घर नम्बर
कहाँ हो घर?
निर्माण मार्ग,
धरान
धरान 17।
खोलाको छेउमा त होइन होला नि?
हजुर, खोलाकै छेउमा।
कि खोलाकै छेउमा? ओके, कोरिडोर। घर नम्बर 7 है। नेक्स्ट, तल 9 नम्बर कोठा भुइँ तल।
कता जानुपर्ने?
के हो यो?
घर नम्बर
9 नम्बर कोठा। भेटौँ हजुर। के ल्याउनु भयो?
यो मेरो पुनर्स्थापनाको लागि उपचारको लागि
आवश्यक कागज संलग्न गराउनु।
हजुर, तपाईँले
मैले बुझेँ।
पुनर्स्थापना
नव आस्था, त्यही त। एकछिन है, को मान्छे चाहिँ उपचार गरिरहेछ?
सुदीप छेत्री।
सुदीप छेत्रीले। ओके, कागजात होइन, यसमा यस्तो हुन्छ, आवश्यक कागजात संलग्न गराउनु भनेर भनेको छु मैले स्वास्थ्यलाई। एकैछिन बस। स्वास्थ्यको उमेश मेहता बोलाएर छिटो गर। के अरे, के छ यो समूहको सुन्नु?
हामी त्यही भूमि माग्नको लागि अनि पीडित भएको छौँ हामी त्यसमा, त्यो वासस्थानले धुलो
ठिक छ। सडक बोर्डमा लाउनु कति लाखको आयो नि?
23 लाख समथिङ प्लस आएको छ सर त्यसमा।
उसमा के अरे फाइल माथि कहाँ पुग्यो एकचोटि किरणजीलाई, अघि हाम्रो यहाँ आउनुभएको थियो नि योजनाको प्रशासन उहाँले
हजुर हजुर,
उहाँलाई भन्दाखेरि सर उहाँ हजुर अडिटमा गएको छ त्यो फाइल भनेर यसरी भन्दै हुन्थ्यो उहाँले चाहिँ।
अडिट अडिटमा भन्नाले चाहिँ
म त्यहाँ उहाँलाई पर्खिरहेको थिएँ अनि उहाँले त्यही।
अडिट के भन्नु होइन, त्यो होइन, अर्कै भाषा। तपाईँको के छ?